झर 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 खोला बग्यो कल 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 कल।
हाम्रो आजको यात्रा कहाँसम्म?
अधेरी खोलाको झर्नासम्म।
ल अब हाम्रो यात्रा सुरु हुँदैछ।
तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, भयो
गोला बाटो मनमुटै रहेछ। ल अब हामी चाहिँ पिच छोडेर अफ रोड लागेछौँ।
अफ बाइकले अफ रोडमा हिँडिरहेछौँ।
सागर जस्तो तिम्रो माया।
स्वामीले फसायो के हो यस्तो? यो त बिहारको लागि मात्रै रहेछ सर त्यो बाटो त।
उता आउने बेलामा त कति गाह्रो होला फेरि।
म ओर्लिउँ सर, मलाई मेरो भन्दा पनि गोकुल सरको मोबाइलको माया लाग्यो, म ओर्लेँ।
एउटा खल्याङ खुल्लुङवाला बाटो थियो नि।
हैट म बोल्न सकेन सर। धन्न बेला तपाईँलाई जिम्मा दिन्छु भनेर मैले सोचिरहेको छु।
मलाई यसोमा त बस्न पनि डर लाग्छ अरूको बाइकमा, साँच्ची हो। आफैले चलाएर मात्रै हो। यो जङ्गलमा हिँडेर हो बाइक के हो।
तिम्रो मायाले के गर्यो के गर्यो गर्यो,
बेलामा।
बाटो जस्तो भयो नि मैले भिडियो खिच्न चाहिँ बन्द गरिनँ कि,
हात बाइक बन्द भएर
बाइक बन्द गरेर त सिद्धिहाल्थेँ। एकचोटि बोल्न चाहिँ बन्द गरेको थिएँ मैले, सरले के क्वेसन सोधिरहेको हुन्छ म बाटो हेरेर टुवा परिरहेको थिएँ।
होइन, बाटो त डेन्जर बाटो यार।
बाटो अन्त अस्ति त त्यो सिद्धेश्वरमा
जाने यहीँ हो होइन, ऊ त्यहीँ हो। त्यो एक्लैको अनि डर लागिहाल्छ नि त।
फेरि हेर्नु सम्म रहेछ यहाँनिर चाहिँ है बाटो चाहिँ यस्तो, अब त्यो जुम्ला गएको लाग्यो, कालीकोटबाट जुम्ला जाँदाखेरि यस्तो गाह्रो बाटो है, यस्तो सिधा पहाड पहाड है, तल हेऱ्यो भने त्यो नदी कर्णाली नदी मात्रै बगेर देखिने भापुइपछि सम्म क्या, त्यो यस्तो बाटो हिँडेर आयो र जस्तो लाग्यो।
के
तपाईँको विद्यालय आज तपाईँ चाहिँ के गरेर माथि?
त्यो बिरला काली गरिरहेको थियो। काउली रोपिरहेको
ए अब हाम्रो पैदल यात्रा होइन त। ल लगभग यहाँनिर हामी 5 मिनट यो अफ रोडमा चाहिँ 5 मिनट लाग्दो रहेछ होइन, 5 मिनट जति करिब करिब अफ रोड पछि अब पैदल यात्रा। हाम्रो यो बाटो त होइन, ए धानबारी जाने बाटो त होइन, तैपनि अब यसो र अलिकति बाटो छल्लेको कारणले गर्दा धानबारी आइपुगेको छौँ।
हामी खोज्दै खोज्दै आफ्नो के भन्नु
ओ बाटो एकदम डेन्जर रहेछ, एकदम भिरालो रहेछ।
त्यही पार गर्नुपर्छ होला।
हामीहरूलाई त अलिक सजिलो भइरहेछ, हाम्रो स्यामसङलाई अलिक गाह्रो भइरहेछ। हामी त अब पाहाडमै जन्मे पाहाडमै हुर्केको, अलि अब केही गाह्रो भएन। असर पनि अब पाहाडै बनाएर पठायो हामीले। स्यामसङ अलिक बनी भ्याउनु भएन उहाँलाई गर्नुमा। मेरो 78 केजी छ भनिरहनु भएको छ बिच बिचमा।
झर्ना अहिले आउँदाखेरि गाह्रो होला छ श्याम सरलाई।
काँडाले कोर्दै हिँड्दैछौँ हामी जे भयो नि, कि झ्यापै कोर
ल हिँडौँ है हिँडौँ।
एकदम झाडीमा पन्साउँदै होइन ओह्रालो बाटो।
बाटो बाटो चाहिँ रहेछ के
असल मान्छे गाउँमा छोडेन होइन।
के के
हाम्रो सरहरू ड्रेस चेन्ज गर्दै आउने भन्नुभएको थियो, ड्रेस चेन्ज गरेर आउनु भएको थियो, जस्तो इसोलाई त्यस्तै आयो ठिक भयो। ड्रेस चेन्ज गरेर उहाँ टिपटप भएर आयो भए यहाँ बिजोग हुने थियो बाटो अनुसार।
हो। ल मलाई यहाँ के के पस्यो खै छाँगा।
तिमीलाई
अरिलीको काँडा पन्साउँदै अशोक सर अगाडि लाउनु भएको छ, हातमा घोच्यो क्या हो।
एकदम गाह्रो भइरहेछ काँडो पन्साउँदा।
हामी गन्तव्यमा ठ्याक्कै आइपुग्न लागेका छौँ। झरनाको अलिकति छेउ देखिरहेको अवस्था रहेको छ।
यो बाटो ओर्लन सकिन्छ त?
सक्छ सक्छ।
होइन फेरि जो चाहिँ 78 केजी छ ऊ चाहिँ सक्छु भने। हरिचन्द्र बाटो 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 हिँड्न त हामी आएकै होइन नि, हामी त बाटो बनाउँदै हिँड्न आएको।
हो।
Music Nepal Music.
कति मिटर छ श्याम सर? कति मिटर हाइट होला यो? 20 मिटर छ? बढी होला है?
बढी होला,
बढी होला। मोबाइलले यहाँ खिच्नु नि भइहाल्यो।
ए हरिचन्द्र सर, पोकल झर्ना जाँदाखेरि ठ्याक्कै यहाँ बस्न सकिन्न थियो कि, त्यो पानी ठोकेर आवाज हुन्छ नि, आवाजमा पुरै फुट्यो।
झरना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल।
कस्तो छ अनुभवहरूलाई अनुभव सेयर गर्नु सरहरूलाई यहाँ।
रमाइलो भइरहेको छ।
एकछिन हल्ला गरिदिनु त त्यसै मजाले।
तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, तिम्रो मायाले के गर्यो।
आज हामी सुनखानी माविबाट करिब आधी घन्टाको बाइक यात्रामा र त्यसपछि हनुमान डाँडा भन्दा अलिक तलसम्म बाइकमा र त्यसपछि क्रमशः हामी 10 मिनटको पैदल यात्राबाट यो अधेरी खोलाको झरना अर्थात् छाँगोमा आइपुग्यो।
ब्याकग्राउन्ड साउन्ड छ नि।
र त्यो झरनाको अनुभव चाहिँ पहिलोचोटिको रमाइलो अनुभव हो। पानीमा लगभग डुबे पनि लगभग घाँटी घाँटी भन्दा त्योभन्दा बढी आउँदो रहेछ। अनि पानी त्यति चिसो रहन्छ, न्यानो अनुभव भयो। भित्र रमाइलो लाग्यो। र त्यो ठाउँ चाहिँ प्रचार प्रसार गर्न सकियो भने एउटा पर्यटकीय स्थानीय एउटा आन्तरिक पर्यटकको विकास गर्नको लागि एउटा राम्रो ठाउँ, हामी वरिपरि यस्ता झरनाहरू नभएको र यसलाई हामीले एउटा बाटो सुधार गर्न सकियो भने आन्तरिक पर्यटकको हिसाबले चाहिँ धेरै सम्भावना चाहिँ बोकेको यो झरना रहेको छ। यसले एउटा मानिसलाई आनन्द दिने, प्रकृतिमा रमाउनको लागि एउटा रमाइलो वातावरण चाहिँ यसले सिर्जना गरेको अवस्था। र करिब यो हामी अनुमान गर्दाखेरि 30 मिटर उचाइको झरना र यहाँ आउने मानिसहरू बताएअनुसार बर्खामा यो अन्दाज धेरै ठुलो हुने र हिउँदमा केही सानो हुने, तर पनि पानी चाहिँ यो खोलामा कहिले पनि नसुक्ने र अलिक सानो भए पनि हिउँदाको समय चैत वैशाखमा पनि गर्मीको समय पनि एउटा झरनाको चिसो पानीको अनुभव लिन सकिने रहेछ। जो चाहिँ धेरै रमाइलो लाग्यो। हुन्छ, धन्यवाद।
यो झरनामा हामी साथीहरू आज घुमघाम खेल्न आइयो, अत्यन्त रमाइलो लाग्यो। अलिकति आउन बाटो कठिन भए पनि यहाँ आइसकेपछि अत्यन्त रमणीय स्थान रहेछ। हामी आयौँ, आएर पौडी पनि खेलेर एकछिन कुद्यौँ। त्यसपछि घाँटी घाँटी आउने ठाउँ रहेछ। अत्यन्त राम्रो सुन्दर झरना। तर यहाँ आउने क्रममा चाहिँ दुईवटा बाटो रहेछन्। एउटा बाटो चाहिँ अलिकति झाडी झाडी बाटो कमर्छ, काँडा फाँड्दै काँडी फाँड्दै आइपुग्यौँ। आइपुगेपछि यहाँ आएपछि रमणीय स्थान फेला पऱ्यौँ। अनि अर्को बाटो चाहिँ पनि साइड रहेछ। अर्को बाटो चाहिँ यो जङ्गलदेखिबाट आउनुपर्ने रहेछ। त्यहाँबाट अब आधा घन्टा हिँड्नुपर्ने रहेछ। तर बाटो कुलो, पानीको कुलो रहेछ। पानी कुलो अलिक चिप्लो बाटो, अलिक खतरा खतरा रहेछ। त्यहाँ आएपछि राम्रो रहेछ। धन्यवाद।
आज हामी यस अधेरी झरनामा घुमघाम गऱ्यौँ, एकदम रमाइलो भयो। पौडी पनि खेल्यो, मजाले खेल्यौँ, धेरै फोटो सोटो खिच्यौँ, धेरै रमाइलो भयो। आउँदाखेरि फेसबुकहरूमा सामाजिक सञ्जालमा देख्दाखेरि कति रमाइलो हुन्छ होला जस्तो लागेन। झरना पनि यस्तो छ होला जस्तो सोचेको थिएन। अलि सामान्य झरना यो पाहाडबाट खसेको, डाँडाबाट खसेको जस्तो लागेको थियो। यहाँ आएपछि खासै एकदम धेरै सुन्दर, धेरै रमाइलो। यहाँ आएपछि एकछिन त निस्तब्ध भयो, हेरेर मात्रै बसिरह्यौँ हामी। बागलुङको एकदम प्रसिद्ध पोखरी झरनाहरू, एकदम नाम चलेको नेपालको ठुला झरनाहरू भन्छौँ। यस्तो राम्रो संरक्षण गर्न सकेदेखि त्योभन्दा यो कम चाहिँ होला जस्तो लाग्दैन मलाई। यहाँ चाहिँ अब बाटोघाटोको सुविधा नभएको कारणले गर्दाखेरि, 50 रुपियाँको कमीले गर्दाखेरि मात्रै यो छाया परेको हो। जे पनि घुमियो, रमाइलो गरियो, धेरै खुसी लाग्यो। झरनासम्मको हाम्रो यात्रा चाहिँ लगभग हामी टुङ्ग्याउँदैछौँ होइन त। अब क्यामेरा मान्छे त्यसरी हतार गरेर हुँदैन नि सर, क्यामेरा त लास्टमा जाने हो। सबै कुरो एउटा इभेन्ट नछुटिकन फोटो खिचेर जाने हो। ए म नि छु, म नि छु, पर्खिनुहोस्।
पिङ मच्चो खाजा छ जाम।
यतिखेर हामी आँखो खोलाको बगरमा आइपुगेका छौँ। ढुङ्गा तार्ने क्रममा एकजना सक्दा घाइते हुनुभएको छ। बगरमा फोटोसुट गर्दैछौँ हामी। सबैजना बाइकमा यसो आफ्नो आफ्नो पोज दिएर खिच्दै हुनुहुन्छ। यहाँ अशोक सर चाहिँ क्यामेरा लिएर टक्क फोटो खिच्दै हुनुहुन्छ। यता गकुल सर पोज दिँदै हुनुहुन्छ। किन सर सबैको मूल्याङ्कन गर्दै हुनुहुन्छ, को को के गर्दैछ भनेर मूल्याङ्कन गर्दै हुनुहुन्छ। यता हाम्रो के श्याम सर पनि पुरा पोज दिएर, ओहो के हो यो त बबाल देखियो त।
बवाल छ उता गौरव क्यामेराम्यान।
यता गौरव सिंह खडा भान्जा बाबु। अब आजको यात्रा लगभग हाम्रो अन्तिम अवस्थामा पुगेको हो कि जस्तो महसुस भएको छ। के छ?
ल सर ल।
ल